सेवारो नमस्कार, म भैरव आङ्ला। युमा साम्यो महासभाको प्रस्तुति युमा साम्यो युट्युब च्यानलमा म समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएको छु। तर आज यो समसामयिक कुराकानीको बीचमा अलिकति बेग्लै खालको कुराकानी गर्न उपस्थित भएको छु। आज मैले परिचय दिनुभन्दा पनि आजको हाम्रो अतिथिले आफ्नै तरिकाले उहाँको परिचय दिनुहुन्छ र आज म यति मात्रै भन्न चाहन्छु, उहाँ कलाकार, खेलाडी, अब बाँकी उहाँले आफै भन्नुहुन्छ। सेवारो नुमा नेयङ, तपाईँलाई मैले खेलाडी अनि गायिका के भनौँ?
सेवारो। मलाई चिनाउनु पर्दा खेलाडी, नायिका, गायिका भनेर चिन्दा पनि हुन्छ।
तपाईँ खेलकुदमा चाहिँ विशेष गरेर केमा बढी इन्भल्भ रहनुभयो?
भलिबल।
भलिबल खेलाडी।
हजुर
अनि अब नायिकाको कुरा पनि आयो हैन, गायिकाको कुरा पनि आयो।
हजुर।
अब नायिकाको कुरा गर्दाखेरि चाहिँ यहाँले कुन कुन के केमा चाहिँ अभिनय गर्नुभएको छ अहिलेसम्म?
नायिकाको कुरा गर्दा योभन्दा भन्दा पनि 4 साल अगाडि भयो होला, हर्सु राईको स्वरमा।
हजुर
अनि अर्को चाहिँ अहिले लक्ष्मण लिम्बु हुनुहुन्छ नि उहाँ, अनि मन्जु दिदी, मन्जु लाउतीको स्वरमा चाहिँ मैले जम्मा गरी 3टा खेलेको छु नायिकाको रूपमा, भूमिकामा।
हजुर हजुर भूमिकामा भनेपछि त तपाईँ त समग्रमा भन्नुपर्दा त बहुप्रतिभाको धनी।
भन्नेले त्यसै भन्छन्, म यसै भन्नु त सकिन्न, अब भोलि गर्दै जाँदा कहाँ पुगिन्छ होइन।
हजुर हजुर हजुर।
अनि गायिका भन्दा पुरै गाएरै अब सर्वोत्कृष्ट हुनु त सकिएको छैन। अपर्च्युनिटी पाएको थिएँ हिजो अस्ति नै भनौँ न, अब 77 सालमा अन्तर्राष्ट्रिय पालम प्रतियोगितामा चाहिँ सहभागी भएर टप 50 सम्म जानु पुगेँ। त्यो नै मेरो लागि अपर्च्युनिटी हो, मौका हो जस्तो लाग्छ।
अनि यो पालम जस्तो कुरामा त्यहाँसम्म पुग्नुभयो, कतिको धान नाच्नुहुन्छ?
दान त खासै नाचेको छैन होइन, अब यसो सुनेको भरमा आफ्नो भाषा बोल्नु आउँछ अनि ट्राई गर्नुहोस् भनेर यहाँ याक्थुङ साम्लो फुङ्वासा फुङ्वासामा भर्खरै गठन भएको छ।
हजुर हजुर हजुर
उहाँ चाहिँ देवेन्द्र लिम्बु हुनुहुन्छ, देवेन्द्र हुक्पोचोङबाङ।
हजुर।
उहाँले चाहिँ आउनुहोस् सोल्टिनी, अब आदाङमा तपाईँ गाउन सक्नुहुन्छ, ट्राई त गर्नुहोस् भन्नुभयो। त्योभन्दा अगाडि मैले फुलफिल बाहिर पब्लिक गरेर मैले गाएको थिइनँ। यसो सुनेको भरमा चाहिँ घरभित्र काममा गुनगुनाउँथेँ, मान्छेसँगै पब्लिकमा त त्यसरी गाएर हिँडेको छैन।
तर पनि पालम प्रतियोगितामा चाहिँ राम्रो ठाउँसम्म पुग्नुभयो, एउटा सहभागी हुनुभयो, विश्वव्यापी अन्तर्राष्ट्रिय पालम प्रतियोगितामा सहभागी भएर पालम प्रस्तुत गर्नुभएको थियो। यो आज अलिकति हाम्रो दर्शकहरूलाई सुनाउन।
ठिकै छ। आहै तुम यहाँ आहा सा आहै मेमजी इबा आहै मेमजी इबा ए आहै हा ए हा ए। यति नै।
धन्यवाद। साँच्चै राम्रो पालम सुनाउनु भयो। एउटा चाहिँ यो हाम्रो लिम्बू जातिको मौलिक संस्कार संस्कृतिभित्रै पर्ने एउटा जुन पालम गाउनुभयो होइन।
हजुर।
अब अहिले त हाम्रो लिम्बू समुदायमा हाम्रो लिम्बू समुदायका युवा पुस्ताहरू आफ्नो मौलिक भाषा संस्कृतिप्रति त्यति रुचि राखेको देखिँदैन। उहाँहरूलाई रुचि कर बनाउनु अलिकति चाहिँ यो प्रति चाहिँ अलिक आकर्षित बनाउनु के गर्नुपर्छ होला भन्नुहुन्छ तपाईँ?
आकर्षित गर्नुलाई त अब सङ्घ संस्था जस्तै अब भर्खरै युमा साम्यो गठनहरू समितिहरू भएको छ, त्यहाँतिर जाने, आफूभन्दा ठुलो लिम्बू भाषा याक्थुङ भाषा जान्नेहरूसँग नजिक भएर र आउँदो नानीहरूलाई, भविष्यको नानीहरूलाई चाहिँ अहिले म्याक्सिमम् अहिलेको अभिभावकले बोर्डिङ पढाउनेहरू जस्ता गरिन्छ होइन, त्यतातिर पनि पढाउने, यता आफ्नो भाषा पनि पढाउने।
हजुर,
आफ्नो भाषा पढाउँदाखेरि सरलै तरिकाले पालामहरू पनि गाउन सकिन्छ भनेर भन्न चाहन्छु।
किन पढाउने आफ्नो भाषा?
आफ्नो भाषा त अब आफ्नो भाषा जानियो भने त पालामहरू पनि गाउन सकिन्छ। जस्तै हामीले आफ्नो भाषा जानेको थियौँ, अब अरूतिर आफूको कलाहरू देखाउनु नसके पनि एकैचोटि अन्तर्राष्ट्रिय पालाम प्रतियोगितामा आफ्नो भाषा जानेको थियो र त कलाहरू पालामहरू गाउन सक्यौँ भन्ने चाहिँ मेरो कुरा हो।
हो, जस्तै अब त्यति मात्रै नभएर अब अर्को हाम्रो लिम्बु जातिका युवा पुस्तामा मौलिक संस्कार संस्कृतिलाई जोगाउनका लागि चाहिँ अब तपाईँले एउटा पालाम गाउनुभयो होइन, अब जस्तै हाकपारे, ख्याली, मुन्धुम दुनियाँ धेरै खालका छन् होइन, तर अब युवा पुस्ता त्यति आकर्षित भएको पाइँदैन।
हजुर। हजुर।
तर अब अहिले पछिल्लो समयमा चाहिँ आएर चाहिँ हेर्दाखेरि अलिकति लिम्बु पहिरनप्रति चाहिँ निकै युवा पुस्ता आकर्षित भएका छन् होइन।
हजुर।
अब युवा पुस्तालाई त्यो पहिरन सँगसँगै अलिकति यो पहिचान, आफ्नो भाषा संस्कृतिसँग पनि चाहिँ तानेर बाँधेर राख्नलाई चाहिँ के गर्नुपर्छ होला?
त्यतातिर तानेर राख्नुको लागि त अब विशेष गरेर याक्थुङतिर पनि ध्यान दिनु पर्यो होइन। अनि अभिभावकहरूले पनि अब हाम्रो भाषा, हाम्रो पहिचान, हाम्रो कला यहाँनिर हामीसँग छ भनेर चाहिँ उहाँहरूलाई स्पष्ट तरिकालाई अब के भन्नु, सम्झाउनु पर्यो, सिकाउनु पर्यो भन्न चाहन्छु।
अब नुमाजी, जस्तै तपाईँ एउटा यतातिर चाहिँ खेलाडी पनि हुनुहुन्थ्यो, विभिन्न म्युजिक भिडियोहरूमा अभिनय पनि गरिसक्नु भएको छ, काम गरिसक्नु भएको छ। अब त्यति मात्रै नभएर त अब गायन क्षेत्रमा पनि त्यस्तै सक्रिय हुनुहुन्छ। अब आगामी दिनमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? यो अब अर्को शिक्षिका पनि भन्नुहुन्छ होइन, अब खेलाडी पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ।
हजुर।
अब यो चार विधा मध्येमा चाहिँ कसरी यिनीहरूलाई चाहिँ सँगसँगै अगाडि बढाउनुहुन्छ?
सबैभन्दा पहिला त म खेलाडी नै थिएँ, किनभने सानो क्लासदेखि नै खेलेको हो होइन। अनि प्लस अब ठुलो भए पढ्दै पढ्दै जाँदाखेरि अब सानो क्लासदेखि अब सानो उमेरदेखि खेलेको हुनाले होला म खेलतिरै रुचाउँथेँ। तर अहिले अब व्यावहारिक भएपछि अब यता स्कुलतिर म जोइन भएँ। स्कुलतिर भन्दा पनि पहिला सोसल मोबिलाइजर काम 8 वर्ष गरेँ मैले ताप्लेजुङमै होइन।
हजुर।
त्यतिखेर पनि अब महिला मोबिलाइजर हुँदाखेरि म यस्तो खेल क्षेत्रमा पनि छु भन्दाखेरि ठिक छ, तपाईँले भ्याउनुहुन्छ भने हामी कार्यालयबाटै तपाईँलाई निवेदन गर्नुहोस् भनेर म उता सोलुतिर पनि खेल्नु गएँ। त्यसरी कला क्षेत्रमा त त्यति फस्टाएको छैन होइन, ध्यान पनि त्यति अब भ्याएको छैन, टाइम दिएको छैन।
हजुर।
अब हेरौँ कहाँ पुगिन्छ त्यो त थाहा छैन।
अब खेलकुदकै कुरा गर्दा खेलाडीमा चाहिँ यहाँ चाहिँ कुन स्तरसम्म खेल्नुभयो क्षेत्र?
म क्षेत्र अनि एरिया रेफ्री, क्षेत्रीय रेफ्री पनि हो।
ए भने
64 सालमा मैले ताप्लेजुङबाट पास गरेको।
अब यसरी यो सबैलाई सँगै लानु त निकै चुनौतीपूर्ण कुरा पनि हो। अब गायनमा पनि चाहिँ यहाँले रुचि राख्नु भएको छ।
हजुर।
अब यो गायनमा चाहिँ लिम्बु मात्रै हो कि अरू गीत सङ्गीतहरू पनि चाहिँ यहाँले चाहिँ तयार गर्दै हुनुहुन्छ?
गीत सङ्गीतको बारेमा मैले सङ्गीत चाहिँ सिकेको छुइनँ होइन। अब पालामहरू चाहिँ पालाम अनि लिम्बु गीतहरू चाहिँ गाउनुपर्छ होला भनेर सोच चाहिँ गरेको छु।
गाउँदा चाहिँ अब कस्तो खालको गाउनुहुन्छ त यो पालामहरू लिम्बु गीतमा पनि चाहिँ अब अहिले कस्तो छ भने नि यो विश्व बजार, विश्व सङ्गीत बजारले पनि एउटा चाहिँ कस्तो खालको ल्याइदियो भने हरेक खालको चाहिँ बाजा गाजा बजाएर अथवा अलिक अर्कै खालको पश्चिमी तरिकाले गाउने खालका गीतहरू पनि लिम्बु गीतहरूमा आएका छन्। कस्तो गाउनुहुन्छ?
त्यस्तो पश्चिमी भन्दा पनि आफ्नै मौलिकता को बाजागाजा बज्ने अनि भन्छ नि त्यो विविध खालको गाउनुभन्दा आफै मौलिकतातिरैको गीतहरू गाउँदा राम्रो हुन्छ होला भन्ने सोच गरिरहेको छु।
मौलिकता। हजुर हजुर। अब विशेष गरेर पालाममै हो।
हजुर, अब पालम नै हो मेरो चाहिँ।
अनि यो सँगै ख्याली हाकपारेमा चाहिँ कतिको रुचि छ तपाईँको?
ख्याली पनि ट्राई गरेको थिएँ मैले, तर हाकपारेमा पनि भाग लिएको थिएँ। भाग लिनु सफल भएँ। हामी चाहिँ अब सहभागी मात्र भयौँ होइन।
हजुर,
अब फर्स्ट सेकेन्ड भन्ने त अब ख्याली पालाम अझै हाकपारे गाह्रो हुँदो रहेछ। मुन्धुमै शब्दहरू भन्नुपर्ने रहेछ, व्यक्त गर्नुपर्ने रहेछ। हामीलाई अब त्यति आउँदैन, भर्खर सिक्दै गरेको, तैपनि हामी कोसिस गर्नेछौँ।
अलिकति ख्यालीको कुरा गर्दा पछिल्लो पुस्ताले बिर्सिँदै गएको ख्याली र यो हाकपारे पनि थोथोरै प्रस्तुत गरिदिनुहोस् न।
ए सेन्छ्रेङला लाग जादु मेल्ले युमा साम्यो हिमु आदु मेल्ले, यति नै ख्याली चाहिँ मैले भने। अनि हाकपारे पनि अलिकति सुनाउन चाहन्छु। ए ओ रिल्लो ओसाक ए तुतुगेन यम्बासे ए तुम्याङ यम्बासे ए ए मानुले यम्मासे ए फुङजिरी फुङनामसे ओ रिल्लो। यति नै।
साँच्चै यो हाम्रो लिम्बु समुदायभित्र रहेको यी यस्ता मौलिक भाकाहरू होइन लाई अब जीवन्त राख्नका लागि तपाईँ जस्तो एउटा कलाकारहरूले चाहिँ यसलाई अझ उठाउनुपर्छ भन्छु नुमाजी म त विशेष गरेर होइन।
हजुर।
अब साँच्चै भोलि गएर चाहिँ यी हाम्रा मौलिक भाकाहरू, मौलिक नाचहरू, मौलिक संस्कृतिहरू त हराउलान् जस्तो छ होइन। अब यो अवस्थामा चाहिँ एउटा लिम्बु समुदायले के गर्नुपर्छ अनि सङ्घ संस्थाहरूले चाहिँ के गर्यो भने चाहिँ यसलाई हामी जोगाउन सक्छौँ त?
लिम्बु समुदायहरूले चाहिँ अब हामीले पनि भर्खरै यहाँ याक्थुङ फुङवा साबा फुङवासामा कला सुनसरी कलाकार गठन गरेको छौँ होइन।
कलाकार। हजुर हजुर,
अनि अब त्यसरी नै सासानो पहिला त अब क्लबहरू थिए, त्यसरी नै अब सङ्घ संस्थामा आबद्ध भएर नजानेको कुराहरू आफूभन्दा ठुलोहरूसँग सिकेर आफ्नो भाषा अनि आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ जस्तो लाग्छ।
यो तपाईँले नाम लिइरहनु हुँदा चाहिँ यो याक्थुङ फुङवा साबा फुङवा सामा गठन गऱ्यौँ भन्नुभएको छ, यहाँ धरानमा हो कि
हजुर, धरानमै हो।
यो चाहिँ तपाईँ यसमा चाहिँ के हुनुहुन्छ?
म त सदस्य मात्रै छु।
अब यसले यो समिति जुन गठन भएको छ यसले के गर्छ?
अहिले चाहिँ समिति गठन भएको छ। पालाम ख्याली हाकपारेहरू अब जस्तै त्यो लोप हुनु लागेको छ नि आफ्नो कलाहरू, त्यो चाहिँ अब बिहे मेखिममा अनि यस्तो चुम्लुङहरूमा जस्तै कफेवा तङ्नाम अनि चासोक तङ्नाम त्यस्तोहरूमा चाहिँ हामीलाई इन्भाइट गर्नुहुन्छ, निम्तो दिनुहुन्छ।
हजुर हजुर, शासक तङ्नाम।
त्यतिखेर चाहिँ आफूले प्रिपेयर भएर चाहिँ त्यहाँ आफ्नो कला प्रस्तुत गर्छौँ, गरिनुपर्छ अनि आफ्नो कलाहरू चाहिँ जोगेर्ना हुन्छ जस्तो लाग्छ।
अब वास्तवमै चाहिँ एउटा लिम्बु समुदायमा भएको मौलिक संस्कार संस्कृतिलाई जगेर्ना गर्नका लागि त जस्तै अब युमा साम्यो महासभाले पनि एउटा जुन खालको अभियान गरिरहेछ, लिम्बुजन्य सङ्घ संस्थाहरूले पनि गरिरहेका छन् होइन। अब यो सँगसँगै चाहिँ नि अब अहिलेको जल्दो बल्दो विषयवस्तु के छ भने राष्ट्रिय जनगणनाको नजिकमा छौँ हामी होइन।
हजुर।
यो राष्ट्रिय जनगणनामा चाहिँ अब धर्मको कुराहरू, जातिका कुराहरू, महलमा कसरी के लेख्ने भन्ने खालका कुराहरू उठिरहेछ होइन। अब हाम्रो लिम्बु समुदायमा पनि यसमा चाहिँ अलिकति विवादका कुराहरू आएछ, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
विवादका कुराहरू एकदमै भइरहेछ। धर्मको महलमा चाहिँ युमै लेख्नुपर्छ। कतिपय अब किराँत लेख्नेहरू हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ, उहाँहरूले पनि अन्यल नलिकन निर्धक्क साथ प्लिज हाम्रो याक्थुङबा याक्थुङमाहरूलाई अनुरोध गर्न चाहन्छु, धर्मको महलमा चाहिँ युमा धर्म लेखिदिनु होला, जातिको महलमा चाहिँ याक्थुङ लिम्बु लेखिदिनु होला भनेर एकदमै अनुरोध गर्न चाहन्छु।
यो किन त्यसो भन्नुहुन्छ तपाईँ? यसमा मौलिकताको कुरा गरौँ न अलिकति।
मौलिकताको कुरा गर्नुपर्दा पहिला अब पुर्खाहरूले मनाउँदै आउनुभएको होइन, गर्दै आउनुभएको, जे छ त्यहीँ जाने हो नि। अब जस्तै विवादको कुराहरू छ होइन, विवादको कुराहरूमा नअल्झिनु होला। जसरी भए पनि आफ्नो मौलिकता के हो, पहिचान के हो, जाति के हो, धर्म के हो भन्दाखेरि अब एकदमै निर्धक्क भएर जातिमा चाहिँ मैले अघि नै भनिसकेँ, धर्ममा युमा धर्म लेखौँ, जातिमा चाहिँ याक्थुङ लिम्बु लेख्नु होला भन्न चाहन्छु।
युमा धर्म। अब नुमाजी, जस्तै यो कुराकानीकै क्रममा अलिकति लिम्बू समुदायमा कलाकारिताको क्षेत्रलाई हेर्नुपर्दा होइन, अब अहिले पछिल्लो समयमा आएर चाहिँ यो विभिन्न यो कोभिड-19ले पनि यसलाई त असर गर्यो होला, जुन अहिले चाहिँ अनलाइन प्रतियोगिताहरू भइरहेछ।
हजुर
अब तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय पालाम होइन, अनलाइन प्रतियोगिता नै हो, त्यो पनि अनलाइनमै भएको थियो होइन।
हजुर, हो, त्यो कोभिडकै अब बेला हो।
अब तपाईँको चाहिँ अब यो अरू अरू प्रतियोगिताहरू पनि भए, यसले चाहिँ के प्रतिभामा निखरता अथवा प्रतिभालाई प्रस्फुटन गर्न थप सहयोग गर्छ?
हजुर, अवश्य। यो कोभिडले गर्दा नै अब देशमा एक आपसमा त अब नजिकै बसेर जस गर्नु नसकिने भएकोले यो चाहिँ अनलाइन सिस्टमबाटै गरिएको। कतिपय अब सङ्गीतै नसिकी पनि मान्छेहरूले, हुनु त पालामा त सङ्गीत सिक्नु पर्दैन अरे होइन,
हो
त्यसरी नै कहाँ कुना कन्दरामा, कहाँ अब गाउँठाउँमा यति राम्रा राम्रा स्वर निखारेर आफ्नो कला वास्तविक कृत्रिम आफ्नो स्वर हुनेहरूलाई अब देखियो, कलाहरू देखियो भन्न चाहन्छु।
हजुर, भनेपछि यसले फाइदा चाहिँ गरायो।
हजुर, फाइदा गरायो।
अब जस्तै यो यस्तो खालको प्रतियोगिताले एउटा प्रतिभालाई त प्रस्फुटन गराउने काम पनि भयो। अब चाहिँ तपाईँले भन्नुभयो जस्तै एउटा गाउँघरमा कुना कप्चामा पहरा कन्दराहरूमा पनि त्यस्ता प्रतिभाहरू रहेछन् नि त होइन, ती प्रतिभाहरूले फुल्ने मौका पाउने भए।
हजुर हजुर, अवश्य पनि।
अब चाहिँ यो कुराकानीकै क्रममा कुरा गर्दा जनगणनाको पनि कुरा गऱ्यौँ हामीले, कलाकारिताको पनि कुरा गऱ्यौँ होइन।
हजुर,
अब वास्तवमा एउटा युवाहरूको कुरा गर्नुपर्दा लिम्बू युवाहरूलाई अगाडि बढाउनका लागि र जुन मौलिक संस्कार संस्कृतिलाई चाहिँ सँगै सँगालेर अँगालेर अगाडि जानका लागि चाहिँ के गरेर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्थ्यो होला भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त अब आफ्नो पहिचान होइन, आफ्नो धर्म लाई एकदम अँगालेर जानुपर्छ। तब कि आफ्नो पहिचान पनि थाहा छैन, धर्म पनि थाहा छैन भने जस्तै योभन्दा अगाडि हामीलाई पनि अब थाहा थिएन, पहिला किराँत धर्म धर्म भन्थ्यो नि, त्यतैतिर अब त्यो त लेखाएको हो नि त, हामीले लेखेको होइन। अहिले त हामी अब हाम्रो जाति भनेको यो, धर्म भनेको यो भनेर छुट्याइसकेपछि पक्कै पनि अबको युवा पुस्ताहरू कला पनि धर्म संस्कार संस्कृति सँगै आउनुपर्छ भनेर म भन्न चाहन्छु।
र अन्तिममा नुमाजी, अब हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू देश विदेशबाट युमा साम्यो महासभाको प्रस्तुति युमा साम्यो युट्युब च्यानललाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ गायिका, नायिका अनि के भनौँ होइन, कलाकार, याक्थुङ कलाकार नुमा नेयङ के भन्नुहुन्छ?
हामीलाई हेरिरहनुहुने दर्शकहरूलाई म के भन्न चाहन्छु भने अन्तिममा युमा साम्यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र आज एकदमै बोल्ने मौका दिनुभएकोमा युमा साम्यो युट्युब च्यानललाई धन्यवाद भन्न चाहन्छु। आहै तुम्याङ सा ए आहै हाय ए हाय आहै लुङमा प अहि आहै से सी इलाबे।
आदरणीय दर्शकवृन्द, हाम्रो यो कुराकानी अन्तिम अन्तिम चरणमा आइपुगेको छौँ भन्दा पनि हामी अन्तिममा आइपुगेका छौँ र आजको यो हाम्रो कुराकानीमा आज मसँग हुनुहुन्थ्यो हाम्रो अतिथि याक्थुङ कलाकार भन्न चाहन्छु म, नुमा नेयङ। यहाँको व्यस्तताका बावजुद पनि समय दिनुभयो र हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नगेन्द्र।
आदरणीय दर्शकवृन्द, यो हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोस् र अझ भएन यहाँहरूले आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गरिदिनुहोस् भन्ने बिन्ती गर्दै आजको युमा साम्यो युट्युब च्यानलका सम्पूर्ण इन्टायर टिमसँगै म भैरव आङ्ला पनि आजको यो हाम्रो कुराकानीबाट बिदा हुन्छु। नमस्कार, सेवारो।
मेन्नी माङ्गे मेन्धा माङ्गे तागेरागा निङ्वा हुमाङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्छामदिङ याप्मी सायो सावागेङ येथाङ सायो ए चिलिगेङ नारापिनु हङवागेङ माङवा पिनु Aplungi tangsek agateo namsangi theksang agateo nalingge sese agateo namlingge amba agateo seuri thangsang agateo kauri ubang agateo magingwa namsang agateo paingwa theksang agateo tangburuburu agateo tangweche weche agateo tangdiring diring agateo tangju foyong foyong agateo e thaklae yamhe changjang sikunge ningwa yang yang e se se sang sang agateo nekhowa jiji agateo e menni mange mentha mange तागेरागा निङ्वा हुमाङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्नी माङ्गे मेन्धा माङ्गे तागेरागा निङ्वा हुमाङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्छामदिङ याप्मी सायो सावागेङ येथाङ सायो ए चिलिगेङ नारापिनु Apin. Aplungi tangsek nagateo namsangi keksang agateo nalingge sese agateo namlingge amba agateo seuri thangsang agateo kaudi ubang.